तपाईहरुले पत्याउनुहुन्छ महात्मा गान्धी भारतमा भन्दा अझ बढी फेमस अर्को कुनै देशमा पनि छन् भनेर? सहरको बीचमा उनको मूर्ति राखेर गान्धी स्क्वायर नाम राखिएको छ भनेर। साउथ अफ्रिकाका जनावरहरू त हेरौँ हामीले, अब यहाँको एउटा सहर पनि घुमौँ है त आज। नमस्कार, आज हामी साउथ अफ्रिकाको एउटा सहर जोहान्सबर्ग घुम्न जाँदैछौँ। यसमा एउटा अनौठो कुरा के छ भन्दा यो सहरको मध्य भागमा जहाँ मुख्य बस टर्मिनल छ त्यहाँ गान्धी स्क्वायर भन्ने ठाउँ छ र महात्मा गान्धीसँग एउटा रोचक तथ्य यहाँ जोडिएको छ। म यो हजुरहरूलाई प्रस्तुत गर्दैछु है आज। यो सत्याग्रह, भारत छोड आन्दोलन अनि महात्मा गान्धीको आन्दोलनको बारेमा को कोलाई थाहा छ? मैले यो साउथ अफ्रिकाबाट सुरु भएको थियो भन्यो भने तपाईँहरूले पत्याउनुहुन्छ? सन् 1906-7तिर महात्मा गान्धीले यहाँबाट सुरु गरेका थिए जो सत्याग्रह भन्ने जुन कुन आन्दोलन, अहिंसापूर्ण, हिंसा नगरिकन गर्ने आन्दोलन भनेर यिनले त्यो आन्दोलन यहाँबाट सुरु गरेका थिए। महात्मा गान्धी यहाँ एउटा लोयर भएर आएका थिए इन्डियाबाट। उनले इन्डियनहरूको राइट्सको लागि यहाँ यो साउथ अफ्रिकामा निकै सङ्घर्ष गरेर धेरैलाई यहाँबाट यो उनीहरूलाई अधिकार प्राप्त गर्न सहयोग पनि गरेका थिए। यहाँ पहिला के गरेको थियो भन्दा अफ्रिकन र यो अङ्ग्रेजहरूले इन्डियाबाट यो कुलीहरू ल्याउने काम, यहाँ काम गराउनको लागि लेबर ल्याउने काम गरेर उनीहरूलाई एकदमै धेरै अन्याय अत्याचार गर्ने, उनीहरूको लागि डक्टर पनि नै, लयर पनि नै, कुनै सेवा सुविधा पनि नै, उनीहरूलाई एकदम काम गराउने दलाउने मात्रै गर्थे। त्यसकारण पछि महात्मा गान्धी आएर उनीहरूको अधिकारको लागि उनले एकदम धेरै लडेर अनि पछि यो सत्याग्रह सुरु गरे, जुन सफल पनि भयो। र पछि यहाँ आएर यो इन्डियन, यहाँ बस्ने जुन इन्डियनहरू अङ्ग्रेजहरूले ल्याएका थिए उनीहरूले केही मात्रामा अधिकार प्राप्त गर्न सफल भए। त्यसपछि यो जुन सत्याग्रह छ त्यसलाई इन्डियामा पनि लैजाउँ, इन्डियाबाट फेरि यो अङ्ग्रेजहरू भगाउँ भन्ने हिसाबले अनि महात्मा गान्धीलाई इन्डिया बोलाएर इन्डिया लगेर अनि त्यही तरिकाको आन्दोलन सुरु गरेका थिए, भारत छोड आन्दोलन।